अर्को दिन ढोका बज्दा पहिले कविताले थाहा पाई। ढोका कसले बजाएको हो उसलाई सम्झना भएन। नजानेको ठाउँ के हो के हो। तैपनि उसलाई थाहा थियो त्यहाँ उनीहरूका लागि केही पनि खतरा छैन। भित्ताको घडी हेर्दा बिहानको 6 बजेको थियो। अशेषले त्यो थाहा पाएर उठ्ला भनेर एकछिन ऊ उठिन, तर उसलाई दुईपटक ढोका अरू बज्दा उसको पत्तो नदेखेपछि कविताले नै उठेर जानुपर्ने भयो। के भनेर बोलाउने अशेषलाई? अहिलेसम्मको साइनो के हो त्यो पनि उसलाई थाहा छैन। आफूले नै राखिदिएको उसको नाम उसले कति ठाउँमा प्रयोग गरिसक्यो, तर उसले त्यो नामले आजसम्म अशेषलाई बोलाएकी छैन। ढोका फेरि पनि बज्यो। कविता उठेर अशेषको बिस्तारा छेउमा गई। त्यो बिस्तारामा बस्न खोजेकी थिए, तर के सम्झेर ऊ बसिन। एकछिन अझै आश गरेर उभिरही, तर केही नलागेर अशेषको कानको छेउमा गएर उसले बिस्तारै भने, निद्रा पुगेन? अशेषले थाहा पाएन। बाहिर को आएको छ, उठ्नुहोस् त। अशेषले अझै पनि सुनेन। अलिक ठुलो स्वरले कविताले भने, उज्यालो भइसक्यो भनेको सुन्नु भएन? अघिदेखि कसले ढोका बजाइरहेको छ, थाहा पाउनु भएको छैन? कति बाक्लो कान। बल्ल यति सुनेर अशेष फात्तफुत्त उठेर ए हो र भनेर आँखा मिच्दै गएर ढोका खोल्यो। खतिवडा माइलोले भित्र पस्दै भन्यो, मान्छेहरू उठेर कहाँ कहाँ पुगिसके, अहिलेसम्म ओछ्यानमै? कविताले भने, मैले त अघि नै थाहा पाएको नि, आफै गएर ढोका खोल्नु ठिक लागेन? उहाँले थाहा पाउनु भएन? कम्ती होइन बोलाएको, सुने पो। बल्ल थाहा पाउनुभयो। माइलाले ल्याएको भारी कार्टुन हेरेर अशेषले सोध्यो, के हो यो? माइलाले भन्यो, पुराना र नेपाली नयाँ उपन्यासहरू। बाले भन्नुभएको उहाँले सङ्ग्रह गरेका यी पुराना किताब चाहिँ भाडामा पढ्न दिनु अरे, नयाँ चाहिँ बेच्ने हो अरे। यहाँ लक्ष्मीप्रसाद देवकोटाको मुनामदन धेरैले मन पराउँछन्। ट्यामी उचालेर अशेषले भन्यो, यो चाहिँ के नि? हिजो ल्याएको मही अझै बाँकी छ, आज फेरि अर्को। दुध हो तपाईँहरूको गाईको। यत्रो दुध किन ल्याएको? नुहाउन पुग्ने रहेछ। 1 लिटर भए त हामीलाई मजाले पुग्छ। दुइटै गाईले अचम्म गरे। हिजोसम्म यसको आधा जति मात्र दिन्थे, तपाईँहरूको हुने बित्तिकै आजदेखि यत्रो दुध। पहिलो दिनको खिर खानु अरे, भोलिदेखि कति खाने हो कति बेच्ने हो भनिदिनु पर्यो अरे। अशेषले भन्यो, 1 लिटर ल्याइदिएर अरू बेच्दा हुन्छ होइन? कवितालाई उसले प्रश्न गर्यो। कविताले सहमतिमा टाउको हल्लाई। अशेषले थप्यो, अब यो खिर चाहिँ कसले पकाउने, मलाई त आउँदैन। कविताले भने, खिर पकाउन के जानिरहनु पर्छ र, भात पकाएको जस्तै त हो नि। माइलाले समाधान निकाल्यो, म पकाइहाल्छु नि, अब खिर नखाएको पनि धेरै भयो, आजको खुवाइ दह्रो हुने भयो। ए त्यसो भए त गजब भइगयो नि, अशेषले भन्यो। माइलाले उभिएर भन्यो, अब सुरसार गरिहालौँ, किन ढिलो गर्ने? अशेषले कुरा काटेर भन्यो, पहिला खाजा खाने होइन, खोइ उताको चाबी? कविताको मुखमा हेरेर फेरि भन्यो, खाजा बनाऊ है, त्यो भुटेको चिउरा त नखाने है। अशेष हाँस्यो। कविता पनि हाँसी। माइलाले बुझेन। अशेषले कवितालाई सोध्यो, बाहिर जाने होइन, आउनुहोस् न म पुर्याइदिन्छु, अनि पसल खोल्नुपर्छ। माइलो ट्यामी लिएर गइसकेको थियो। कविताले अशेषलाई के उत्तर दिने भनेर सोच्न थाली। अप्ठ्यारो मान्दै कविता अशेषको पछि लागेर शौचालय जानको लागि तयार भयो। पहिले अशेष पसेर निस्क्यो अनि कवितालाई पर्ख्यो। कविता उभिरहेकी थिए। अशेषले जाने होइन भनेर सोध्यो। कविता अझै समस्यामा परे जस्तै गरेर उभिरही। छोरा मान्छेलाई यो नयाँ समस्या कसरी बताउँ भनेर उसलाई गाह्रो लाग्यो। नभनु भने पनि आफ्नो हातै यही हो, भनौँ भने पनि उसको मुखलाई मुस्किल पर्यो। के भयो भन्नुहोस् न, अशेषले सोध्यो। कविताले मुख खोली, कति कुरामा दुःख गर्नुहुन्छ, कहिले नगरेको कामहरू पनि गर्नु पर्यो। तपाईँलाई यस्ता कुरामा दुःख दिन पर्दा चाहिँ मलाई दुःख लाग्छ, भन्न पनि अप्ठ्यारो लाग्छ, नभनेर पनि कसलाई भनेर। यो कुरा सुन्दा कवितालाई निकै दुःख लागेको थियो र यो दुःख लाग्दो अनुहार उसले राम्रोसँग देख्यो। भन्नुहोस् न, अब त के बाँकी छ र लाज मान्नुहुन्छ? म जे पनि गाह्रो नमानी गरिरहेको छु, केही भन्न नडराउनुहोस्। तपाईँले आफूलाई नानी सम्झेर मलाई नानीको अभिभावक ठानेपछि एउटा नानीले मसँग भन्न लजाउनु डराउनु पर्दैन। कविता अझै नरमाइलो मानेर भन्छ, जति गरे पनि तपाईँले मेरो लागि नगरेको एउटा काम छ, आजसम्म गर्नु परेको थिएन, आज गर्नु पर्यो, त्यही भएर भन्न गाह्रो लागेको। छोरा मान्छे भएर यस्तो पनि गरेको त सुनेको थिएन, तर आफैले तपाईँलाई मैले गर्न लगाउनु पर्यो। कुरा के हो नडराई भन्नुहोस् न, मलाई केही फरक पर्दैन। लामो कुरा लम्ब्याएर कविताले भने, तपाईँसँग हिँडेको 3 महिना जति भएछ, तर यो अवस्था तपाईँले थाहा पाउनु भएको थिएन।
एक दुई पटक यस्तो पर्दा म अस्पतालमा थिएँ, नर्सहरूले गरिदिन्थे, तपाईँलाई भन्नु परेको थिएन, यसपालि तपाईँले स्याहार्नु पर्यो। छोराको जात कहिल्यै वास्ता नगरेको र मतलबमा पनि नआएको विषय भएकोले अशेषले यो कुरा बुझेन। कविताले खुलस्त नभनी भएन। एक किसिमले उसले आफूलाई सिँगै जिम्मा लगाएकी थिए। सबै कुरा भनेपछि कविताले लजाउनु पर्नेमा उल्टो अशेष चाहिँ लजायो। यति कुरा पनि मलाई आजसम्म थाहा रहेनछ, म बुद्धु नै रहेछु भनेर उसले आफूलाई धिक्कार्यो। अन्त्यमा कविताको झोलाबाट चाहिने सामान झिकेर उसले उसको स्याहार गर्यो। कविताले सिकाई र त्यो भने बमोजिम उसले गर्यो। फर्केर आउँदा माइलाले ती दुवैजनाको बिस्तारा चट्ट मिलाएर चिया तयार पारेको थियो। ओछ्यान मिलाएको देखेर कविता फेरि झस्की। माइलाले पनि केही थाहा पायो कि, तर विचार गरेर हेर्दा केही पनि थिएन। ऊ ढुक्क भई। उसले सोची, यो दुईजना मेरा सेवक हुन्। अस्पतालमा माइलाले पनि रात दिन खटेर काम गरेको छ, कम गरेको छैन। अर्को जुनी हुन्छ भने म तिमीहरूको दासी भएर आउन पाऊँ। यस्तै इच्छा गरेर ऊ अलग्गै बसी। अशेषले उसलाई परम्परा सम्हाल्न, परम्परा पालन गर्न दिएन। उनीहरूले सँगै बसेर खाए। खाजा खाएर अशेष पसलतिर गयो। माइलो खिरतिर लाग्यो। आजको समस्या, अशेषको व्यवहार र सम्बन्धले कवितालाई गम्भीर बनायो। दिनभर घोरिएर बसी सोची, आखिर किन बाँच्न मन गर्छु म? म यस्तै सहेर, म यस्तै भएर मेरा इच्छा पुरा गर्न सक्छु त? म यसरी नै बाँचेर केही जित्छु त? त्यो जित निश्चित छ कि छैन? एउटा अनिश्चित लक्ष्य खडा गर्नु, त्यो पनि अरूको आशामा, अरूलाई कष्ट दिएर अरूकै भरमा बाँच्ने जीवनको उपलब्धि कति होला? अनि त्यो उपलब्धिले अशेषको निशेष योगदानको बदला चुकाउन म सक्छु कि सक्दिनँ? अशेषले मलाई ढुक्कले बाँचेको देख्छु भन्नको आशय कतै मैले उसलाई आफ्नो सेवकको रूपमा लिन्छु भन्ने मानेको त होइन। एउटा अनमोल जीवन मेरो सेवामा समर्पित गरेर उसको बहुमूल्य जीवन कसरी उद्देश्यमा बार लगाएर बाँच्न सक्यो? उसले कसरी यति ठुलो बन्धनमा आफूलाई बाँध्न सकेको छ? कति पनि दिगदार देखिँदैन उसलाई मेरो स्याहार गर्न। जति अप्ठ्यारो पर्छ त्यति नै मलाई सहयोग गर्न उत्साही देखिन्छ। कुन बाजी जित्न ऊ यसरी लागि परेको हो? यो अशेष साँच्चै मेरो भगवान हो। माथिको भगवानले काटेर मिल्काएका हातहरू यो भगवानले गाँसिदिएको छ। त्यो भगवानलाई ढोग्ने मेरा हातहरू आधा मात्र छन्। त्यसलाई श्रद्धापूर्वक शिरोपर गरेर कवितालाई आफ्नो आधा हातहरूले जोडेर नमस्कार गरी र आँखाबाट बगेका आँसुका थोपाहरू पनि तिनै आधा हातहरूले पुछी।